जुन सफलता प्राप्त गरेर आज 9 नम्बर वडाको वडा कार्यालय, त्यो पनि अत्यन्तै प्राविधिक हरि बोहरा सरले संक्षिप्त भवनको बारेमा जानकारी गराए अनुसार आधुनिक खालको भवन निर्माणको निम्ति सिल्यान्यास र अरू तीनवटा वडा कार्यालयहरूको पनि भवन निर्माण गर्ने प्रक्रियामा अगाडि बढाउने जुन सफलता प्राप्त गर्यो, यसप्रति सन्धिखर्क नगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष साथीहरू, सम्पूर्ण नगरपालिकाका पदाधिकारीहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु।
हेलो। हजुर। हजुर। हजुर, भन्नु। भन्नु हजुर। हजुर, भन्नुहोस्। हजुर। हजुर।
दोस्रो कुरा,
हजुर।
त्यो 9 नम्बर वडाको वडा कार्यालय।
अग्रज दाजुभाइ दिदीबहिनीहरू।
हाम्रो वडा नम्बर 9 को वडा कार्यालयको सिल्यान्यास भएको छ। यसमा धेरै कुराहरू भन्नुपर्ने मैले महसुस गरेको छैन। पहिला बोल्ने हाम्रो प्राविधिकले प्राविधिक कुरा राखिसक्नु भएको छ, प्रमुख प्रशासकले राखिसक्नु भएको छ। मैले भन्ने कुरा के छ भने सन्धिखर्क नगरपालिकाभित्र वडा नम्बर 9मा अहिले समग्र यो चालु वर्षको र विगतदेखि अहिलेसम्म हेर्ने हो भने सबभन्दा बजेट धेरै केन्द्रित नगरपालिकाको यस वडामा छ। यसको हुनुको तात्पर्य हाम्रा मान्य सङ्घीय सांसद टोपबहादुर रायमाझी, त्यसै गरी राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्का, प्रदेश सभा सदस्यज्यूहरू, यहाँका राजनीतिक दल नेतृत्वहरू र हाम्रो आदरणीय नगर प्रमुख लगायत यहाँ सबैको एउटा योगदानको कारणले बढी मात्रा हामीले बजेट केन्द्रित गरेका छौँ। अहिले पनि पहिलो, दोस्रो, तेस्रो, चौथोसम्म र अहिलेको हेर्ने हो भने पनि सबभन्दा बढी केन्द्रित यहाँ छ। यहाँ किन छ भन्दाखेरि सुपादेवीले आएका पर्यटकहरूलाई अर्घासम्म नल्याएसम्म बजारको चर्चल हुन्न भनेर धेरै बहुउद्देश्य राखेर ठुल्ठुला प्रोजेक्टहरू हामी सञ्चालन गर्ने त्यो दिशातिर चाहिँ हामी गइरहेको सन्दर्भमा यस वडाका सम्पूर्ण आदरणीय राजनीतिक दलहरू, नागरिक समाजका व्यक्तित्वहरू र सबैले आफ्नो ठाउँमा महत्त्वपूर्ण योगदान दिनुभयो भने यो क्षेत्रको विकास, नगरपालिकाको विकासको सर्वाङ्गीण क्षेत्रमा विकास र समृद्धि गर्दै आय आर्जनमा प्रबोधन गर्दै एउटा रोजगार सिर्जना गर्न सकिन्छ। त्यो दिशातिर जानको लागि, त्यो कामलाई फत्ते पार्नको लागि, सम्पन्न गर्नको लागि, गुणस्तरीय र दिगो बनाउनको लागि यहाँका प्रत्यक्ष सरकारवालाहरूको एउटा विशेष योगदान हुनेछ। त्यसको लागि म आशा अपेक्षा गर्न चाहन्छु। र बाँकी धेरै कुरा आइसकेको छ। हामीले हाम्रो नगरपालिकामा तत्काल चाहिँ 4वटा वडा कार्यालय बनाउने भन्ने स्थितिका साथ वडा नम्बर 11को सिद्धिसकेको छ। 11मा त्यही प्राविधिक चिकित्सकीय 5 करोड कामको विषय भएको त्यो पनि एउटा सम्पन्न दिशातिर उन्मुख भइरहेको छ। र आज हाम्रो यो सिल्यान्यास भएको छ भने वडा नम्बर 4मा त्यही भूदेवीको सन्दर्भमा अलिकति त्यहाँ मिलाउँदैछौँ र बाँकी हामी यो साल हामी भूमिगत रूपमा हाम्रो निर्माण व्यवसायले पनि जति सक्दो छिटोभन्दा छिटो यसलाई निर्माणको दिशातिर लागिराख्नु भएको छ। त्यसै गरी हाम्रो खानेपानी यहाँ सबभन्दा अर्घाको भेलमा खानेपानीको ठुलो समस्या थियो। धेरै मिहिनेत परिश्रम गर्दा गर्दै पनि हुन नसकेको, थुप्रै अर्घाखाँची जिल्लाभन्दा बाहिर जिल्लाबाट आउँदा पनि अर्घाको पूर्णिमाको बेला खानेपानीबाट वञ्चित हुँदाखेरि अर्घा त अब जानै हुन्न भन्ने खालको मनोविज्ञान बनिरहेको सन्दर्भमा हाम्रो सङ्घीय सांसदज्यूहरूको र हाम्रो यस जिल्लाका।
निर्माण गर्दाखेरि अब पछि मेयर साहबले पनि कुरा त राख्नुहुनेछ। अस्ति हामी वडा नम्बर 4 को वाङ्लामा हामी स्कुलको भवन बनिरहँदा हामी गएका थियौँ। संयोगले है, इन्टेन्सनली मैले गलत काम गर्छु भनेर हाम्रो ठेकेदार साहबले भनेर होइन कि संयोगले चाहिँ हामीले मेयर साहबले हामीले के देख्यौँ भन्दा त्यहाँ पऱ्यो भएको बालुवा चाहिँ त्यति क्वालिटीको चाहिँ देखिएन। अनि मैले तुरन्त।